रासोपा सभापति रवि लामिछाने छान्नुहुन्छ कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह छान्नुहुन्छ?
अब यस्तो हुन्छ, कुन के आधारमा छान्ने भन्ने हुन्छ होइन।
होइन, फ्याट्ट भनिहाल्नु पऱ्यो भने को छान्नुहुन्छ?
अब चस्मा एकदम राम्रो चस्मा कसले लाउँछ भन्नुहुन्छ, बालेनले लाउँछ भन्छु म होइन।
हजुर, आरजु राणा चाहिँ भ्रष्ट भएको चाहिँ असङ्ख्य प्रमाणहरू रहेको छ भन्नुभएको छ। तपाईँले के आधारमा, के सन्दर्भमा त्यो शब्द बोल्नुभएको?
वास्तवमा त्यो फरक प्रसङ्गमा गरेको टिप्पणी थियो र मैले चाहिँ अहिले चाहिँ म के भन्छु भने जुनसुकै व्यक्ति दोषी छन् भने कारवाहीको दायरामा आउनुपर्छ। शीर्ष नेताहरूलाई फसाउने योजनाका साथ गृहमन्त्री रवि लामिछानेजी आउनुभयो, त्यस पछाडि अनि यो सरकार परिवर्तन भयो।
के आइलागेको थियो, के विपद आइरहेको थियो र त्यस्तो एकैचोटि गएर काङ्ग्रेससँग मिल्नुपर्ने थियो?
एमालेलाई एक्लो पारेर चुनावमा जानुभयो। एमालेलाई पत्ता साफ गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने कुरामा प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरू लाग्नुभयो।
बेचन झा पक्राउ परे लगत्तै आरजु राणा र शेरबहादुर देउवा, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोट पुग्नुभयो ओली निवासमा। कारण चाहिँ के थियो र?
बेचन झाको गिरफ्तारीको कारणले यो भयो भन्ने कुरा चाहिँ एउटा यो प्रोपोगान्डा मात्रै हो। किनभने मैले अहिले पनि भने बेचन झाले दिएको बयानमा कुनै पनि शीर्ष नेताहरूलाई उनले दोषी देखाउन सकेका छैनन्, देखाएका छैनन्। केपी कमरेडलाई आलोचना गर्ने काम र काले काले मिलेर खाउँ भाले भन्ने उनले जुन नौटङ्की हिसाब गरे, उनी चाहिँ रवि लामिछानेको सेकेन्ड पार्ट बनेर अगाडि बढ्न खोजेका छन्। त्यो परिस्थिति चाहिँ म्याच्योर्ड लगभग भइसकेको थियो। 15 गते त्यसले मूर्तता पाएको स्थिति बन्यो होइन। आज रविजीले र प्रचण्ड कमरेडका वरिपरिका साथीभाइहरूले जे तर्क गरिरहनु भएको छ त्यो तर्कको पछाडि कुनै तुक छैन। हाम्रो रमेश परसाई भन्ने एकजना भाइले चाहिँ गाँजा खाएर बोल्यो के भएर भनेर अलिक क्षुद्र खालको टिप्पणी गरिरहेको अवस्थामा प्रचण्ड कमरेड कुन निर्वाचन क्षेत्रमा गएर लड्ने हो होइन। मैले यसो भनिरहँदा भक्तपुरमा त पनि हारिस नि भन्ने स्थिति होला होइन। भक्तपुरमा अहिले पनि चुनाव गऱ्यो भने म जित्छु। त्यतिखेर त ठुलो
त्यो बेला चाहिँ के भएर हाल्नु भएको थियो र?
षड्यन्त्रका साथ मलाई हराइएको थियो।
कसले षड्यन्त्र गरेर?
त्यतिखेर सत्ता पक्ष मिलेका कारणले एउटा परिस्थिति थियो,
तर जनताले चाहिँ बालेनको विरुद्धमा बोल्यो भनेर तपाईँले चुनाव हार्नु भएको भन्छन् नि।
त्यो पनि एउटा विषय होला। तोडफोडले मात्रै हुँदैन, निर्माण पनि गर्नुपर्छ भन्ने जे तर्क मैले गरेको थिएँ त्यो तर्क गरे बापत 2 वर्ष अगाडि म माथि बालेन सेनाहरूले जुन आक्रमण गरेका थिए, एउटा प्रधानमन्त्री 18 महिना टिक्नको लागि चाहिँ 5 पटक विश्वासको मत र 20 पटक मन्त्री परिषद पूर्ण गर्नुपर्ने, यो जतिको अस्थिरता केही पनि हुँदैन। समानुपातिक निर्वाचन प्रणालीको सङ्ख्या सट्टै घटाउने, प्रत्यक्ष निर्वाचन प्रणालीले बढाउने, नेताहरूलाई बदनाम गराउने, दलहरूलाई बदनाम गराउने ढङ्गले विषयवस्तु उठ्ने गर्छन्। र हामी
तर एकचोटि तपाईँ आफै सोच्नुहोस् न, जो मान्छे भुटानी शरणार्थीमा मुसिसकेको छ, करिब 55,000 मान्छेलाई चाहिँ भुटानी शरणार्थी बनाइसक्यो भनेर सर्वत्र हल्ला चलिसकेको मान्छेले त्यही मान्छे, त्यही व्यक्ति गएर चाहिँ परराष्ट्र मन्त्रालयमा बसिरहँदाखेरि कुन मान्छेले चाहिँ ढुक्क साथ भन्छ मेरो देश अब राम्रोसँग चल्छ भनेर?
अब यो विषयमा मैले अहिले पनि बोलिसकेको छु होइन। सरकारले अहिले अभियान गरेर अनुसन्धान गरेर अभियुक्तहरूलाई थुनामा राखेको र गिरिबन्धु टी स्टेट भनेर जुन नौटङ्की गरिँदैछ त्यो कानुन चाहिँ काङ्ग्रेस, माओवादी, एमाले भएर सबै दलले पास गरेको हो। त्यो एमाले मात्र पास गरेन, त्यसमा सबैको सहमति छ। बालेन शाह जस्तो व्यक्तिले हचुवाको भरमा जुन खालको आरोप लगाउने काम गर्यो, मलाई लाग्छ इतिहासमा पहिलोपटक बालेन यति धेरै आलोचनाको केन्द्रमा रहे। श्रीमती सुत्केरी भएर दुईवटा बच्चामध्ये एउटा बच्चा मृत्यु भयो भनेको सन्दर्भमा पनि श्रीलङ्का गएर क्रिकेट हेर्न चाहिँ त्यति संवेदना हराएका मान्छेहरू बालेन र रविले यो मुलुक बनाउँछन् भन्ने चाहिँ त्यो भन्ने कुरा मूर्खहरूले भन्ने कुरा मात्र। उहाँहरूका धेरै राम्रा कुरा छन्, तर मुलुक चाहिँ यी दुईवटाबाट बन्दैन। यी दुईवटाबाट मुलुक बन्छ भनेर कसैले पत्याउँछ भने त्यो चाहिँ मूर्खता हुन्छ।
यो 14 वर्षको अवधिमा हेर्ने भने 15 पटक प्रधानमन्त्री नियुक्ति भइसकेन्, तर जनताको समस्या जिउको तिउ छ। तपाईँले कसरी भन्नुहुन्छ नयाँको पार्टीले देश बनाउँदैन भनेर?
जनताको समस्या जिउका त्यौँ छ भन्ने कुरा एकदम गलत भाष्य हो यो। तपाईँ मात्र होइन, म त बालेनलाई पनि निम्तो दिन्छु, दिविसरी प्लानिङ गरेर हेर्नुहोस्। तपाईँको ठमेल भन्नुहुन्छ, ठमेलभन्दा धेरै ढङ्गले अगाडि विकास भएको छ। रवि बालेनदेखि लिएर सबै टोलीहरू आउनुहोस्, मेरो भक्तपुर हेर्नुहोस्। म सांसद हुँदा सांसदको कुनै बजेट हुँदैन, रोई कराई हार गुहार गरेर अर्थ मन्त्रालय, भौतिक मन्त्रालय सारा गरेर मैले गरेको काम जम्मा 25 अर्ब खर्च गरे हो। भक्तपुरको मुहार फेरिएको छ। काठमाडौँमा वर्षको 25 अर्बको बजेट छ। बालेनजी तपाईँले के गर्नुभयो? यो राजसभा भनेको काँक्रो हो, यसले थाँक्रो पाए मात्रै फल्ने हो होइन। अब माओवादी पनि फर्सी हो, यसलाई पनि थाँक्रो चाहिन्छ। अब राजसभा र माओवादीलाई एमाले अथवा काङ्ग्रेसले थाँक्रो दिँदैन। यो सत्ता समीकरण चाहिँ आउँदो निर्वाचनसम्म जान्छ। आधा कार्यकाल एमाले नेतृत्व गर्छ, आधा कार्यकाल कङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्छ।
यति बेला हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य र मन्त्री समेत भइसक्नु भएको छ महेश बस्नेतज्यू हुनुहुन्छ यति बेला हामीसँग। आउनुहोस्, उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। हजुरलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
अब राजनीतिक गतिविधिमै बढी व्यस्त भइएको छ। अब पछिल्लो राजनीतिक घटनाक्रमले अब हामी र कङ्ग्रेसको बिचको एउटा सहकार्य अगाडि बढेको छ। अब त्यसलाई सफल बनाउनु, निरन्तरता दिनु, अब यो समीकरण मार्फत स्थिरता, विकास, सुशासनमा मुलुकलाई लैजाने र पर्याउँदा संविधान संशोधनदेखि लिएर निर्वाचन प्रक्रियामा देखिएका कतिपय त्रुटिहरू अथवा हामीले अभ्यास गरेका प्रदेश तहमा स्थानीय तहमा देखेका कतिपय कमी कमजोरीहरूलाई समेत सच्याएर लानुपर्छ भन्ने खालको एउटा समझदारी बनेको छ। त्यसको मानेमा यिनै प्रतिबद्धताहरू, यिनै हाम्रा चाहिँ नि कमिटमेन्टहरूलाई पुरा गर्ने कुरामा आफ्नो ढङ्गबाट लागि छ।
नेपाली काङ्ग्रेससँग नयाँ समीकरण बने लगत्तै तपाईले केही समय अगाडि बोल्नु भएको एउटा भिडियो क्लिप चाहिँ निकै नै चर्चामा रहेको छ, जहाँ चाहिँ तपाईले चाहिँ के भन्नुभएको छ भन्दाखेरि आरजु राणा चाहिँ भ्रष्ट भएको चाहिँ असङ्ख्य प्रमाणहरू रहेको छ भन्नुभएको छ। तपाईले के आधारमा, के सन्दर्भमा त्यो शब्द बोल्नुभएको, के कुन समयमा चाहिँ त्यो बोल्नुभएको थियो?
अब जतिखेर नेकपा एमाले माथि चौतर्फी घेराबन्दी गरिएको थियो र हाम्रो 22 जना सांसदहरूलाई एक ढङ्गले भन्यो भने एमाले विभाजन गरेर अथवा एमालेबाट चोरेर अध्यादेश ल्याएर हाम्रा पार्टीका अध्यक्षलाई जबरजस्ती सत्ताबाट बहिर्गमन गर्ने एउटा स्थिति बनेको थियो र त्यही दौरानमा नक्कली भुटानी शरणार्थी प्रकरण एउटा अनुसन्धानको दायरामा आएको थियो। त्यसका प्रारम्भिक चरणमा राज्यले गिरफ्तार गरेका सन्देश शर्मा लगायतका अभियुक्तहरूले दिएका बयान अथवा राज्यले गरेको अनुसन्धान अथवा अभियोजनबाट तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन उपप्रधान तथा गृहमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड तत्कालीन गृहमन्त्री लगायतको एउटा टिमलाई अनुसन्धानको दायरामा ल्याएको थियो र गृहमन्त्रीज्यूको सल्लाहकार इन्द्रजित राईदेखि लिएर उनका छोरा प्रतीक थापासम्मलाई अनुसन्धानको दायरामा ल्याउने एउटा स्थिति बनेको थियो र त्यतिखेरको अनुसन्धानमा सन्देश शर्माले चाहिँ सरकारी वकिलको कार्यालयमा पहिलोपटक दिइसकेको बयानलाई सच्याएर पूरक बयान दिएर प्रमुख अख्तियारका प्रमुख आयुक्तज्यू र हाम्रो पार्टीका अध्यक्षज्यूका सचिवालयका साथीहरूलाई जुन मुस्ने ढङ्गले एउटा चाहिँ षड्यन्त्र भइरहेको कुरा हामीले पत्ता लगाएका थियौँ र त्यो षड्यन्त्र भइरहेको कुरालाई हामीले एक्सपोज गर्दा सन्देश शर्माले बोलेको एउटा चाहिँ अडियोलाई हामीले एक्सपोज गर्दाखेरि तत्कालीन अवस्थामा आरजु राणाज्यूले मलाई र अमरेश सिंहजी लगायतका साथीहरूलाई इङ्गित गरेर केही शब्दहरू बोल्नु भएको थियो र त्यो विषयमा मैले अलिकति टिप्पणी त्यो बेला गरेको थिएँ होइन। वास्तवमा त्यो फरक प्रसङ्गमा गरेको टिप्पणी थियो र मैले चाहिँ अहिले चाहिँ म के भन्छु भने जुनसुकै व्यक्ति दोषी छन् भने कारवाहीको दायरामा आउनुपर्छ, त्यसमा कुनै विवाद रहेन। अब तर सवाल के छ भने अहिले जुन ढङ्गले बेचन झालाई गिरफ्तार गरेको कारणले विविध काण्डहरू एक्सपोज, यो विषय ठ्याक्कै जोडिन्छ यसमा।
खैर त्यो विषयमा अहिले हामी पछि नै आउला। हजुर,
बेचन झाको विषय चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणसँगै जोडिएको विषय हो र यो विषयलाई जोडेर चाहिँ नि शीर्ष नेताहरूलाई फसाउने योजनाका साथ गृहमन्त्री रवि लामिछानेजी आउनुभयो, त्यस पछाडि अनि यो सरकार परिवर्तन भयो भन्ने ढङ्गले तत्कालीन गृहमन्त्री रवि लामिछानेजी र प्रचण्ड र उहाँसँग निकट रहेका व्यक्तिहरूले यसलाई एउटा प्रचार गरिरहेका छन् होइन। अब म चाहिँ यी सबै विषयमा अपडेट छु, किनभने बेचन झाले दिएको बयानमा उनले कुनै पनि शीर्ष व्यक्तित्वहरूलाई मुसेको देखिँदैन र नेपाल प्रहरी र सरकारी वकिलको कार्यालयले गरेको अनुसन्धानमा पनि अहिले नाम लिएका व्यक्तिहरू कसैको पनि त्यहाँ संलग्नता पुष्टि भएको देखिँदैन। यो विषय अहिले अदालतको विचाराधीन विषय भएको र अभियुक्तहरूलाई नेपाल सरकारले अदालतमा प्रस्तुत गरिसकेको सन्दर्भमा टोपबहादुर रायमाझीजी अथवा चाहिँ नि टेकनारायण पाण्डेजी, इन्द्रजित राईजी लगायतका पूर्वपक्षमा रहेको, बालकृष्ण खाँडजी लगायतका मान्छेहरू धरोटीमा छुटिरहेको सन्दर्भमा अब यो विषयलाई चाहिँ अहिले एमाले काङ्ग्रेसको सत्ता समीकरणमा असर पर्ने गरेर र लामो समयदेखि राजनीतिक स्थिरताको लागि एमाले काङ्ग्रेस एक ठाउँमा मिल्नुपर्छ भन्ने मान्यता बोकेर आइरहेको मेरो विचारलाई समेत गलत ढङ्गले एक वर्ष अगाडिका विषयवस्तुहरूलाई ट्रोल गरेर अलिकति साथीभाइले जुन ढङ्गको राजनीति गर्न खोजेका छन्, अब यसमा त धेरै जनताहरू भ्रमित होलान् जस्तो लाग्दैन।
अब तपाईँहरू आफैले पनि 4 महिना अघि मात्रै माओवादीसँग सहकार्य गरेर नयाँ सत्ता समीकरण बनाउनु भएको थियो, तर सत्ता समीकरण यसरी चलिरहेको बेला 4 महिना बित्न नपाउँदैखेरि एमाले चाहिँ काङ्ग्रेससँग मिल्नुको कारण चाहिँ के हो नि खास? के आइलागेको थियो, के विपद आइरहेको थियो र त्यस्तो एकैचोटि गएर काङ्ग्रेससँग मिल्नुपर्ने थियो? देशमा त अनेकौँ समस्या छन्, यो विपद व्यवस्थापनको बेलामा सबै कुरालाई टारेर छोडेर।
अब यस्तो छ, प्रचण्ड निरन्तर प्रधानमन्त्री भइरहेको कुरा एकदम अस्वाभाविक र अप्राकृतिक थियो। उहाँले एमालेको विरुद्ध यति धेरै विष मवन गर्नुभयो र कङ्ग्रेससँग सहकार्य गरेर 5 दलीय गठबन्धन बनाएर एमालेलाई एक्लो पारेर चुनावमा जानुभयो। एमालेलाई पत्ता साफ गर्ने ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने कुरामा प्रचण्ड, माधव नेपाल र झलनाथ खनालहरू लाग्नुभयो र छँदा खाँदाको कम्युनिस्ट पार्टीको झन्डै दुई तिहाई होल्ड भएको सत्ता शेरबहादुर देउवाजीको पाउमा लगेर चढाइदिनु भयो, होइन। पछिल्लो 3 वर्ष उहाँहरू हाम्रो विरुद्ध विविध षड्यन्त्र गरेर लाग्नुभयो र अघिल्लो निर्वाचनमा एमाले समाप्त गरेर 5 दलीय गठबन्धन बनाउनु भयो। त्यसो हुँदाहुँदै पनि एमाले आफ्नो हैसियतमा आएर समानुपातिक प्रणालीमा त एमाले पहिलो शक्ति नै भयो र निर्वाचनको परिणाम आउँदा साथ उहाँले शेरबहादुर देउवाजीलाई धोका दिनुभयो र एमालेसँग सहकार्य गरेर सरकार बनाउनु भयो। अघिल्लो मङ्सिरमा उहाँले सरकार बनाउनु भयो, त्यो सरकार 2 महिना पनि पुग्न नपाउँदा फेरि एमाले धोका दिनुभयो। स्वर्गीय सुभाष नेमाङले राष्ट्रपति बनाउने उहाँको प्रतिबद्धता थियो, त्यो प्रतिबद्धताबाट उहाँ ब्याक हुनुभयो र रामचन्द्र पौडेलजीलाई राष्ट्रपति बनाउनु भयो। सुभाष चन्द्र नेमाङको अहिले मृत्यु भइसकेको अवस्थामा सायद उहाँको आत्माले पनि आज प्रचण्ड कमलले सरापेको होला। अब कङ्ग्रेससँग गएको सहकार्य गरेको मान्छे फेरि एकाएक उहाँ एमालेसँग 4 महिना अगाडि सहकार्य गर्न आउनुभयो। मलाई लाग्छ रवि लामिछानेजी लगायतका पपुलिस्ट शक्तिहरू, नवउदारवादी शक्तिहरू जसलाई सत्ता चाहिएको थियो, जसलाई चाहिँ आफ्नो यो अब फेरि फेरि यस्ता अवसरहरू पाइँदैन भन्ने लागेको थियो र उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुने कुरामा उहाँको निकै धेरै त्यो सत्ता लिप्सा त्यहाँ देखिन्थ्यो। र यो बिचमा बाहिर हाम्रो बिचमा सहकार्य भएको भए तापनि भित्रभित्र बजेट निर्माणको क्रममा एमालेसँग कुनै सहकार्य भएको स्थिति थिएन। विविध विविध खालका
तर तपाईँले यसरी भनिरहँदाखेरि कतिपय कुराहरूमा चाहिँ तपाईँले असन्तुष्टि जनाउँदै हुनुहुन्छ, जुन चाहिँ काङ्ग्रेससँग सहकार्य गर्नु पर्यो भन्ने कुरामा। तर यो कुरा कतिखेर मात्रै, यो कुरा जुन बेला बाहिर आउनुपर्ने त्यो बेला आइएन। तपाईँले भन्दै हुनुहुन्छ बजेट निर्माणको बेलामा हामीसँग कुनै पनि सहकार्य गरेन, हामीलाई थाहै दिएन, जानकारी नै दिएन भन्दै हुनुहुन्छ। तर यसरी हामीले हेर्ने हो भने असार 15 को दिन बेचन झा पक्राउ परे लगत्तै आरजु राणा र शेरबहादुर देउवा, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बालकोट पुग्नुभयो ओली निवासमा। कारण चाहिँ के थियो र?
अब म अहिलेको प्रसङ्ग थोरै जोडेर यसमा आउँछु।
हजुर,
अब हाम्रो बिचमा एक खालको अन्तर्विरोध बढिरहेकै स्थिति थियो। अब हामी कङ्ग्रेस, माओवादी लगायत 5 दल मिलेर हामीले जुन एक्लौने नेपालको राजनीतिमा परिस्थिति बन्न खोजेको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति समेत हाम्रो विरुद्ध परिचालन गर्ने स्थिति थियो। यो कुराबाट एक ढङ्गले भन्यो भने हामी असन्तुष्ट नै थियौँ। पछिल्लो बेला प्रचण्डले कङ्ग्रेसका नेताहरूसँग निरन्तर छलफल गरेर 6 महिना पछाडि चाहिँ हामी काङ्ग्रेससँग सहकार्य गर्न आउँछौँ, कमसेकम 4 महिना भयो, अब 2 महिना कुर्दिनुहोस् भन्ने खबरहरू पुगिसकेको एउटा स्थिति पनि थियो, होइन। र रवि लामिछानेजीहरूले पनि अब हामी सकेसम्म सत्तामा अधिकतम टिक्ने प्रयत्न गर्ने, भएन भने मध्यावधितर्फ जाने, त्यसो हुँदा 76-3 को सरकारमा शेरबहादुर देउवाले प्रधानमन्त्री स्थिति हामी समर्थन गर्छौँ भन्ने खालको खबर पनि पुर्याइरहेको स्थिति थियो। यी सबै कुराबाट हामी के कुरामा पुग्यौँ भने कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ ठुलो ठुलो हेरेर बस्नुपर्ने, तेस्रो पार्टी र चौथो पार्टी चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री भएर हुङ्कार दिएको सुनिरहनु पर्ने, यो चाहिँ अस्वाभाविक र अप्राकृतिक भयो भन्ने हामीलाई लागेको थियो र सायद कङ्ग्रेसलाई पनि त्यो लाग्यो। ऊ पनि माओवादीसँगको धोकाले एउटा तडपिरहेको स्थिति थियो र हाम्रो बजेटका सन्दर्भमा हाम्रो अध्यक्षज्यूले बजेट चाहिँ हामीसँग सल्लाह गरेर आएको भए अझ राम्रो हुन्थ्यो भन्ने खालका अभिव्यक्ति पनि दिनुभएको थियो र उहाँले सदनमा यो बारेमा बोल्ने कि भन्ने कुरा पनि थियो। पछि अब सत्ता साझेदार दलले नै यसरी बोल्ने कुरा स्वाभाविक देखिँदैन, बरु जे गर्ने हो गरौँ भन्ने ढङ्गको एउटा मनस्थिति हाम्रो दलभित्र पनि थियो। त्यस पछाडि दोस्रो तहका तेस्रो तहका नेताहरू निरन्तर छलफलमा थियो र त्यो परिस्थिति 15 गते चाहिँ पाकेको हो। जसरी शिवरात्रिको दिन हामी ठुला मुढा बाल्दाखेरि साना साना झिझाहरू पहिला बाल्छौँ, त्यो झिझा सल्काउनु पहिला कागज अथवा चाहिँ नि गहुँका चाहिँ नि अथवा धानका पराल छलीहरूको प्रयोग गर्छौँ। त्यसै गरी त्यो परिस्थिति चाहिँ म्याच्योर्ड लगभग भइसकेको थियो। 15 गते त्यसले मूर्तता पाएको स्थिति बन्यो, होइन। र बेचन झाको गिरफ्तारीको कारणले यो भयो भन्ने कुरा चाहिँ एउटा यो प्रोपोगान्डा मात्रै हो। किनभने मैले अघि पनि भने बेचन झाले दिएको बयानमा कुनै पनि शीर्ष नेताहरूलाई उनले दोषी देखाउन सकेका छैनन्, देखाएका छैनन् र त्यो देखाउने स्थिति पनि छैन। एउटा सङ्गठित अपराधमा यो मुद्दा गइरहेको सन्दर्भमा र अदालतमा अहिले विचाराधीन भइरहेको सन्दर्भमा बाहिर हल्ला गरे जस्तो काहीँ कतै त्यस्ता खालका चिजहरू छन् भने नेपालको अदालत अहिलेसम्म चाहिँ एउटा निष्पक्षताको चाहिँ नि जगमा उभिएको छ र नेपालको अदालतका निर्णयहरूलाई अहिलेसम्म धेरै गम्भीर प्रश्नहरू उठेका छैनन्। त्यसो भएको हुनाले त्यो खालको परिस्थिति आयो भने त जोसुकैको नाममा आउँदा पनि छानबिन गर्न सक्छ। तर यी विषयवस्तु चाहिँ दोषी करार गर्ने भन्दा पनि प्रोपागान्डा गरेर म चाहिँ राम्रो अरू सबै नराम्रो भनेर प्रचार गर्ने हिसाबले मात्र आएको हो। त्यस मानेमा अहिले बेचन झाको गिरफ्तार र सरकार परिवर्तनलाई जोड्ने कुरा चाहिँ कुनै यो प्रसङ्ग मिल्छ भन्ने चाहिँ लाग्दैन।
बेचन झा पक्राउ भएर सरकार भनौँ न नेपाली काङ्ग्रेस एमाले डगमगाएको त होइन नि?
त्यो त मैले फेरि पनि भने बेचन झाले पुलिसमा बयान दिएका छन्, सरकारी वकिलमा बयान दिएका छन् र बेचन झाले दिएको बयान काहीँ पनि मिल्दैन।
हजुर,
त्यसो भएको हुनाले कथनी र करनी मिल्नुपर्छ। आज रविजीले र प्रचण्ड कमरेडका वरिपरिका साथीभाइहरूले जे तर्क गरिरहनु भएको छ त्यो तर्कको पछाडि कुनै तुक छैन। उहाँहरू सत्ता छोड्दाखेरिको पीडा, प्रचण्ड कमरेड र रविजीहरूले के लागेको थियो भने हामी कम्युनिस्टहरूले अन्तर्राष्ट्रिय गीत गाउँछौँ, यो अन्तिम युद्ध हो, आफ्नो ठाउँबाट डटौँ भनेर। उहाँहरूले यो अन्तिम अवसर हो, आफ्नो ठाउँबाट जतिसके गरौँ खाउँ फाइदा लिउँ भन्ने थियो। त्यो नभएपछि उहाँहरूमा त्यो विक्षिप्तीकरण देखिएको र आज उहाँहरूभित्र जुन खालको एउटा अन्तर्विरोध प्रकट भइरहेको छ होइन। अब मुकुल ढकालजीले रविजी र स्वर्णिमजीलाई यति गम्भीर आरोप लगाइदिनु भयो कि प्रधानमन्त्री बन्ने शर्तमा मुलुकलाई चाहिँ नि छिमेकी राष्ट्रको चाहिँ नि प्रान्त बनाउन समेत तयार छु भन्ने तहको गम्भीर आरोप लगाइरहेको र त्यो आरोपको बारेमा रविजीहरूले कुनै खण्डन दिन नसकेको र स्वयं मुकुल ढकालजीले चाहिँ म लाई डिटेक्सन दिन तयार छु भनेर भनिरहेको सन्दर्भमा अब हाम्रो रमेश परसाई भन्ने एकजना भाइले चाहिँ गाँजा खाएर बोल्यो के भएर भनेर अलिक क्षुद्र खालको टिप्पणी गरिरहेको अवस्थामा अब उहाँहरूको यो अन्तिम एउटा अवसर हो, एउटा अन्तिम सम्भावना हो र धेरै मान्छेहरूले बालेन हर्क अथवा गोपी हमालजीहरूले बनाइदिएको जगमा अथवा उनीहरूले रोपिदिएको फुल फलमा बोटमा रविहरूले चाहिँ जबरजस्ती अर्काको आँपको बारीको आँप चोरेर खाएको जस्तो चाहिँ 21 सिट ल्याउने स्थिति बन्यो र विविध खालका रङ्गीचङ्गी मान्छेहरू मन्त्री बन्ने के बन्ने एउटा परिस्थिति बन्यो। यो चाहिँ उहाँहरूको अन्तिम अवसर हो र यो अन्तिम अवसरबाट चाहिँ विचलित भएर पछारिसके पछाडि मान्छे आँप टिप्नलाई उफ्रिन्छ उफ्रिन्छ अरे स्याल, अनि टिप्न नसकेपछि स्यालले चाहिँ यो त अमिलो रहेछ भन्दै थुथु गर्दै हिँड्छ भने जस्तो एउटा स्थिति देख्छु म चाहिँ।
तपाईँले भन्न खोज्नुभएको रवि लामिछानेको पार्टी रासोपा र प्रचण्डको माओवादी सकिने अवस्थामा छ भन्न खोज्नुभएको?
नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको अहिले सहकार्यको एउटा एजेन्डा, एउटा बुँदा के पनि हो भने आउँदो निर्वाचनमा हामी चुनावभन्दा अगाडि चाहिँ कुनै दलसँग पनि गठबन्धन नगर्ने भन्ने हो। त्यसो हुँदाखेरि एकदम छातीमा हात राखेर भन्ने हो भने प्रचण्ड कमरेड कुन निर्वाचन क्षेत्रमा गएर लड्ने हो होइन? मैले यसो भनिरहँदा भक्तपुरमा त पनि हारिस नि भन्ने स्थिति होला होइन?
हजुर,
म त दावाका साथ भन्छु, भक्तपुरमा अहिले पनि चुनाव गरेँ भने म जित्छु। त्यतिखेर त ठुलो
त्यो बेला चाहिँ के भएर हाल्नु भएको थियो र?
षड्यन्त्रका साथ मलाई हराइएको थियो।
कसले षड्यन्त्र गरेर?
त्यतिखेर सत्तापक्ष जतिखेर चाहिँ 5 दल थियो, एउटा 5 दल पनि लागेको थियो र सत्तापक्ष टोटल मेरो विरुद्ध लागेका कारणले त्यहाँ भक्तपुरमा 5 दलमा रहने 8 दल 9 दलै मिलेका कारणले एउटा परिस्थिति थियो।
हजुर, तर जनताले चाहिँ बालेनको विरुद्धमा बोल्यो भनेर तपाईँले चुनाव हार्नु भएको भन्छन् नि,
त्यो पनि एउटा विषय होला। बालेनको
तपाईँ त्यसलाई चाहिँ मनन गर्न तयार हुनुहुन्छ?
बारेमा मैले अघिल्लो भदौमा जे कुरा बोलेको थिएँ त्यो कुरामा अझ धेरै पुष्टि भएको छ मैले बोलेको कुरा।
हजुर,
त्यतिखेर मैले के भनेको थिएँ भने काठमाडौँका साना व्यवसायहरू फुटपाथ व्यवसायहरूलाई हटाउने कुरा गरिरहँदा उनीहरूलाई विकल्प दिनुपर्छ, विकल्पविहीन बनाउनु हुँदैन। र काठमाडौँ चाहिँ नि गरिबहरूको पनि सहर हो, यो काठमाडौँ जुत्ता सिउने मान्छेहरूको पनि सहर हो, आँप फलफुल होइन गेडागुडीदेखि लिएर सबै बेच्ने मान्छेको पनि सहर हो, मकै पोल्ने मान्छेको सहर हो, बदम बेच्नेको मान्छे सहर हो। यो एलिट वर्ग र सामन्त वर्गको मात्रै सहर होइन। त्यसो भएको हुनाले 2 लाख र 2 लाख साना व्यवसायलाई अलपत्र पार्ने, 5 लाख मान्छेलाई रोजगारविहीन बनाउने र बानेश्वर, न्यू रोड लगायतका काठमाडौँका चाहिँ व्यापारिक केन्द्रहरू चाहिँ शून्य बनाउने जुन बालेनजीको नीति छ त्यो बेठीको र दसैँ तिहारको मुखमा यस्तो गर्न हुँदैन र तोडफोडले मात्रै हुँदैन, निर्माण पनि गर्नुपर्छ भन्ने जे तर्क मैले गरेको थिएँ।
खैर तपाईँले यो विषय भनिरहँदाखेरि
त्यो तर्क गरे बापत 2 वर्ष अगाडि म माथि बालेन सेनाहरूले जुन आक्रमण गरेका थिए, मलाई लाग्छ अहिले ती बालेन सेनाहरू मेरो तर्कमा सहमत भएका छन् र अहिले पनि मैले एक खालका धारणाहरू राख्दाखेरि महेश दाई ठिक रहेछन्, हामीले गल्ती गरेछौँ भन्ने ठाउँमा पुगेका छन् भन्ने लाग्छ मलाई चाहिँ।
अब मध्यरातमा नेपाली काङ्ग्रेस र एमाले बीच एक व्यापारीको घरमा गएर चाहिँ अब नयाँ सरकार बनाउने भन्ने बारेमा चाहिँ सहमति भएको थियो भन्ने कुरा बाहिर आएको छ र सहमति हुँदै गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले बीच 7 बजे छ, तर नयाँ सरकार बनेको 2 हप्ता भनौँ न यो 2 हप्ता बितिसक्दा पनि अहिलेसम्म त्यो पत्र सार्वजनिक भएको छैन। खास कारण के हो त्यो पत्र सार्वजनिक नहुनु?
पहिलो कुरा त यो कुनै व्यापारीको घरमा सहमति अथवा सम्झौता भएको होइन। नेपाली काङ्ग्रेसका सभापति
अहिले कतिपय सामाजिक सञ्जालमा समाचारहरूमा त्यही टिप्पणी आउँछ, त्यही मुख त्यही आउँछ नि त।
टिप्पणी त अब नेपाली मिडिया र नेपाली सोसियल मिडिया एउटाले कान लग्यो भनेपछि त्यो स्यालको पछि पछि कुद्छ, कान छाप्दैन होइन। त्यो भएर अब स्यालको पछि कुद्ने कान नछाप्ने प्रवृत्ति हो यो।
हजुर,
हाम्रो शेरबहादुर देउबाज्यू र आरजु देउबाज्यू हाम्रो अध्यक्षज्यूको घरमा जानुभयो।
सहमति कहाँ भएको थियो र? हजुर
त्यसपछि हाम्रो अध्यक्षज्यू लगायतका नेताहरू उहाँको घरमा पनि जानुभयो, उहाँको निवासमा पनि जानुभयो र पटक पटक छलफलमा यो कुरा सहमति भएको छ।
हजुर,
अब कुनै लिखित सहमति हाम्रो भएको छैन, कागजको पानामा लिखित सहमति हुने अनि भोलि चाहिँ त्यसलाई प्रयोग नहुने भन्दा बरु एउटा मौखिक खालको सहमति भएको हो होइन।
भनेपछि यो 7 बजे
त्यो सहमतिमा जेनरल कुराहरू भएको हो, खास ठुलो कुरा केही भएको छैन। त्यहाँ चाहिँ अब स्थिर सरकार दिने कुरामा हामी जानुपर्छ, जनतालाई विकास र समृद्धि दिनुपर्छ, जुन ढङ्गले अर्थतन्त्र चौपट भएको छ त्यसलाई अगाडि बढाउनुपर्छ होइन।
तर यो त तपाईँहरूले पहिलादेखि नै बोल्दै आएको नारा होइन र?
अब जस्तो संविधान
त्यही पहिलाकै नारा लिएर आउँदै हुनुहुन्छ योचोटि पनि सरकारमा?
त्यो त हामीले घोषणापत्रमा पनि यिनै कुराहरू राखेका छौँ होइन, त्यसलाई कार्यान्वयन गर्ने ढङ्गले हामी जाने हो।
हजुर,
अब मुलुकलाई स्थिरता, विकास र सुशासन दिन पर्याउँदा संविधान संशोधन गर्ने तहसम्म जानुपर्छ भन्ने हाम्रो दुई दलको बिचको समझदारी हो। अब मन्त्री परिषदले पूर्णता पाइसकेको छ लगभग होइन, त्यस पछाडि हामी चाँडै नै विश्वासको मत लिन्छौँ। त्यस पछाडि दुई दलको बिचमा भएको सहमतिका आधारमा सरकारको साझा न्यूनतम कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ र परिआउँदा संविधान संशोधन गरेर भए पनि जनताको चाहना र भावनालाई सम्बोधन गर्नुपर्छ भन्ने तहसम्मको मानसिकता बनाएर दुई दलहरू चाहिँ यो समीकरणमा आएका छन् र हामी दुई दलको मात्रै समीकरण नभइकन सकेसम्म यसलाई एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने ढङ्गले पनि जान्छौँ र हामीसँग सहमत भएका केही दलहरूलाई हामी सत्तामा पनि सहभागी गरिसकेका छौँ। भोलि यसलाई अझ फराकिलो ढङ्गले जाने कुरामा हामी छलफल गरिरहेका छौँ।
भनेपछि जुन त्यो 7 बुँदे सम्झौता भएको छ भनेर बाहिर कुरा आएको छ, त्यो भएको चाहिँ होइन,
ठ्याक्कै 7 बुँदे पनि नभनौँ, ठ्याक्कै यो पनि नभनौँ, एक खालको समझदारी मैले अघि पनि भने, मुलुकलाई स्थिरता दिने, विकास दिने।
मौखिक रूपमा मात्रै।
त्यसो हुँदाखेरि हामी राज्य पुनर्संरचना पनि छलफल गर्न सक्छौँ, स्थानीय तहको सङ्ख्या घटाउने कुरा पनि छलफल गर्न सक्छौँ, प्रदेश तहको सरकारलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरा पनि छलफल गर्न सक्छौँ, समावेशिताको कुरालाई ध्यान दिएर समानुपातिक निर्वाचन प्रणालीलाई न्यूनीकरण गरेर प्रत्यक्ष निर्वाचन प्रणालीलाई व्यवस्थित अझ धेरै चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाएर राष्ट्रिय सभालाई समानुपातिक प्रतिनिधित्व गर्ने एउटा थलो बनाउने अथवा चाहिँ नि प्रत्यक्ष निर्वाचनमा पनि जस्तो भनौँ उपत्यकाभित्र 15 सिट छ भने 5वटा सिट चाहिँ महिलाहरूको नाममा दिन सकिन्छ होइन, 15 सिट छ भने 3टा सिट चाहिँ जनजातिले दिन सकिन्छ।
तपाईँले यो कुरा जोडिरहँदाखेरि चाहिँ
त्यसो गर्दाखेरि प्रत्यक्ष जस्तो काठमाडौँ 1मा महिला भयो भने सबै दलले महिला उठाउँछन्, काठमाडौँ 2मा जनजाति भयो भने सबैले जनजाति उठाउँछन्, अथवा ललितपुर 3मा मधेसी भयो भने सबैले मधेसी उठाउँछन्। यो खालको मोडालिटीमा चाहिँ समावेशिताका आधारहरूलाई सुनिश्चित गर्न सकिन्छ ताकि विरोधीले भनेको जस्तो एमालेको गठबन्धन चाहिँ समावेशिता विरोधी भयो, आधारभूत वर्गका मान्छेहरूको प्रतिनिधित्व यसले गर्दैन भन्ने जुन तर्क छ त्यसको चाहिँ पछाडि कुनै तुक छ भन्ने मलाई चाहिँ लाग्दैन।
कतिपयले चाहिँ अहिले के भनिरहेको छन् भने समानुपातिक निर्वाचन अहिले अब संविधान संशोधन जुन तपाईँहरूले गर्ने कुरा छ त्यसमा चाहिँ समानुपातिक निर्वाचन प्रणाली चाहिँ हटाइने चर्चा चलिरहेको छ। यसको वास्तविकता के हो तपाईँले अहिले भन्नु नै हुनेछ। अनि समानुपातिक निर्वाचन प्रणाली हटाइरहँदाखेरि चाहिँ अब पिछडिएको वर्गहरू चाहिँ कसरी अगाडि आइपुग्छन्, उनीहरूलाई चाहिँ अत्याचार गरेको हो कि भन्ने कतिपय मानिसहरूको बुझाइरहेको छ।
मैले अघि पनि भने समानुपातिक निर्वाचन प्रणाली हामीले किन यो बारेमा सोच्नुपर्ने भयो भने 275 सिटमध्ये हामीले 165 सिट प्रत्यक्ष निर्वाचित गर्छौँ र 110लाई समानुपातिकको आधारमा चाहिँ चयन गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ नेताको सेवा गरेको समानुपातिकमा परेको भनेर सांसदहरूको क्वालिटीको बारेमा गम्भीर प्रश्नहरू उठेको छ र तपाईँहरूकै मिडिया मार्फत सांसदहरूलाई एकदम त्यो खालको चाहिँ टिका टिप्पणी आएको पनि हामीले देखिरहेका छौँ होइन। त्यसो हुँदाखेरि हामीले समानुपातिक निर्वाचन प्रणाली चाहिँ नि कुनै पनि दलको बहुमत नआउने जुन स्थिति बनेको छ यसले स्थिरता दिन सकेन। 4-4 महिना 6-6 महिनामा सरकार चेन्ज हुने भयो। अब प्रचण्ड कमरेडको 18-17 महिने चान्चुन सरकारमा चाहिँ 5 पटक विश्वासको मत लिनुपर्ने स्थिति, 20 पटक मन्त्रीमण्डल संशोधन गर्नुपर्ने स्थिति भनेपछि एउटा प्रधानमन्त्री 18 महिना टिक्नको लागि चाहिँ 5 पटक विश्वासको मत र 20 पटक मन्त्री परिषद पूर्ण गर्नुपर्ने, यो जतिको अस्थिरता केही पनि हुँदैन। त्यसो हुनाले समानुपातिक निर्वाचन प्रणालीको सङ्ख्या सट्टै घटाउने, प्रत्यक्ष निर्वाचन प्रणालीले बढाउने यो मोडालिटीमा जानुपर्छ र सकेसम्म त प्रतिनिधि सभाको सङ्ख्या पनि घटाउनुपर्छ भन्ने मान्यता हो। र समानुपातिक प्रणालीलाई कहाँ व्यवस्थित गर्नु भन्दा मैले अघि पनि भने राष्ट्रिय सभा एउटा हुनसक्छ, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउनेको मोडालिटी पनि हुनसक्छ र प्रत्यक्ष निर्वाचनमा पनि अघि मैले भनेको जस्तो मैले काठमाडौँको उदाहरण दिएको छु, त्यो ढङ्गले चाहिँ समावेशको आधारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने लाग्छ।
अहिले नयाँ सरकार आएसँगै चाहिँ जनतामा एउटा निराशा छाएको छ। तपाईँ भन्नुहुन्छ जनतामा खुसी छाएको भन्नुहुन्छ, तर जनतामा चाहिँ निराशा छाएको छ। भ्रष्टाचारको चाबीहरू चाहिँ मन्त्रीहरूलाई चाहिँ सुम्पिएको छ भनेर भनिन्छ।
त्यो त हरेक विषयको आलोचना गर्ने अनेक एङ्गलहरू
अब कसरी नभन्ने मान्छेले कसरी विश्वास नगर्ने? एउटा परराष्ट्रिय मन्त्रालय जसले सम्हाल्दै हुनुहुन्छ उहाँ पहिला नै भुटानी शरणार्थीमा मुसिनु भयो भनेर भन्दै हुनुहुन्छ। अहिले तपाईँ आफै केपी ओलीज्यू भन्दै हुनुहुन्छ जो प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ, उहाँ आफै अहिले टी स्टेट इलामको त्यो जुन टी स्टेटको जग्गा छ त्यो प्रकरणमा मुसिनु भयो भनेर सर्वत्र आलोचना भइरहेको छ।
यस्तो छ, हरेक घटनालाई हेर्ने अनेक एङ्गलहरू हुन्छन् होइन। अब यो सरकारको कारणले अहिले जनतामा निराशा छ भन्ने कुरा चाहिँ म मान्दै मान्दिनँ, किनभने आज सेयर मार्केटमा जुन ढङ्गले वृद्धि भएको छ र विष्णु पौडेलजी अर्थमन्त्री भएको कारणले नयाँ उद्योग व्यवसाय र अर्थतन्त्रमा जुन खालको उत्साह आएको छ त्यो साँच्चीकै लोभ लाग्दो छ।
अब
जहाँसम्म नेताहरूको नाम कहाँ कहाँमा मुस्यो भन्ने कुरा नेताहरूलाई बदनाम गराउने, दलहरूलाई बदनाम गराउने ढङ्गले विषयवस्तु उठ्ने गर्छन्। र हामी
तर एकचोटि तपाईँ आफै सोच्नुहोस् न, जो मान्छे भुटानी शरणार्थीमा मुसिसकेको छ, करिब 55,000 मान्छेलाई चाहिँ भुटानी शरणार्थी बनाइसक्यो भनेर सर्वत्र हल्ला चलिसकेको मान्छेले त्यही मान्छे त्यही व्यक्ति गएर चाहिँ परराष्ट्र मन्त्रालयमा बसिरहँदाखेरि कुन मान्छेले चाहिँ ढुक्क साथ भन्छ मेरो देश अब राम्रोसँग चल्छ भनेर?
अब यो विषयमा मैले अहिले पनि बोलिसकेको छु होइन, सरकारले अहिले अभियोजन गरेर अनुसन्धान गरेर अभियुक्तहरूलाई थुनामा राखेको र कति बेला तारिकमा छोडेको स्थिति छ र तपाईँले नाम लिएका व्यक्तिहरूको नाम काहीँ कतैबाट पनि आएको अथवा पुष्टि भएको स्थिति छैन। भोलि अदालतले नयाँ आधारमा
अब सरकार तपाईँकै छ भन्छन्, जनताले के भन्छन् भने सरकार तपाईँहरू, सरकारमा तपाईँहरू नै छ, मन्त्री तपाईँहरू नै चलाउनुहुन्छ, देशको पहिलो दल तपाईँहरू नै हुनुहुन्छ, त्यो दोस्रो दल तपाईँहरू नै हुनुहुन्छ, कसरी जनताले विश्वास गर्छ?
होइन, यसको कुरामा पनि त्यो भन्ने आधार छैन, किनभने हाम्रो न्यायिक निकाय यदि बलियो छ कि हाम्रो चाहिँ नि अभियोजन गर्ने निकाय यदि बलियो छ कि टोपबहादुर रायमाझी माओवादी हुँदै एमालेमा आउनुभएको छ र उहाँ चाहिँ नि दलहरूकै सरकार हुँदै गिरफ्तार भएर अहिले पूर्वपक्षमा हुनुहुन्छ होइन। बालकृष्ण खाँडजी पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसको शक्तिशाली नेता, भावी सभापति भनेर हेरिएको नेता, उहाँ चाहिँ नेपाली काङ्ग्रेस हुँदै उहाँलाई चाहिँ गिरफ्तार गरिएको छ होइन। त्यसो हुँदाखेरि समीकरण टुट्या छैन। त्यही भएर यस्ता गलत हल्लाको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। म फेरि पनि भन्छु, जस्तो आर्जुजीको नाम तपाईँले पटक पटक लिनुभयो, भोलि अदालतले नयाँ अनुसन्धान गरेर नयाँ ढङ्गले काहीँ नाम पुष्टि भन्ने एउटा कुरा, तर मैले पाएको सूचनामा अहिलेसम्म अनुसन्धान र अभियोजन गर्ने निकायबाट उहाँको नाम चाहिँ काहीँ पनि आएको र उहाँको पक्षमा कुनै प्रमाणहरू फेला परेको मैले चाहिँ बुझेको छैन होइन। त्योभन्दा फरक प्रसङ्गमा अथवा फरक विषय आउँछ भने त्यो भोलिको कुरा हो। अब जहाँसम्म हाम्रो पार्टीमाथि लगाएका आरोपहरू भन्नुभयो तपाईँले, हरेक आरोपको हामी खण्डन गर्न पनि तयार छौँ, हामी जुझ्न पनि तयार छौँ। जस्तो पशुपतिको जलहरी काण्ड भने अख्तियारमा मुद्दा चलाए, त्यसलाई पुनर्जोख्ने काम गरियो होइन, नापतोल गर्दाखेरि काहीँ कतै त्यहाँ घोटाला देखिएन।
कैयौँ पटक संसद अवरोध भयो।
त्यो कारणले त्यो पशुपतिको जलहरीको विषय उठाउने माओवादीका नेता राजन दाहाल लगायतका अराजक व्यक्तिहरूले त्यसको जवाफ दिनुपर्छ कि पर्दैन? झुटो अफवाह र झुटो चाहिँ नि दलिल प्रस्तुत गर्नेहरूलाई कारवाही गर्नुपर्छ पर्दैन? नेपालको चाहिँ क्षतिपूर्तिको कानुन कमजोर भएर पो यी कुराहरू बलिया भएका छन् त। हिजो यति काण्ड भनिदियो, ओम्नी काण्ड भनिदियो भन्यो अथवा 70 करोड भन्यो, न त्यो 70 करोडमा काहीँ कतै लेनदेन बाद देखियो, न यति काण्ड भनेर चाहिँ हिजो यति होल्डिङ्स कम्पनीले चाहिँ के अरे यो गोकर्ण रिसोर्टको जग्गा लिज लिएको विषय त्यहाँ काहीँ कतै घोटाला भएको केही पनि देखिएन होइन। ओम्नी काण्ड भन्यो, हिजो चाहिँ नि चाइनाबाट चाहिँ नि कोभिडको बेलामा फ्रान्स जान लागेको औषधि अमेरिकाले 5 गुणा महँगोमा किन्यो। नेपालले टेन्डर प्रक्रियामा केही महँगो औषधि खरिद गर्न खोजेको थियो, पछि स्वास्थ्य मन्त्रालयले त्यसलाई खारेज गरिदियो टेन्डर विभागले, त्यसमा नाम जोड्यो, त्यसमा पनि कहाँ आधार देखेन। अहिले गिरिबन्धु टी स्टेट भनेर जुन नौटङ्की गरिँदैछ यो चाहिँ नि वीरेन्द्र र हो, म यही भन्दैछु राजा, यो हो
यो खास कुरा चाहिँ के हो तपाईँकै मुखबाट भन्नु त अहिले हो सर्वत्र आलोचना हुन्छ कि तपाईँकै पार्टीको अध्यक्ष केपी ओली विरुद्ध जतिखेर पनि यही विषयलाई लिएर चाहिँ केन्द्रित गरेर चाहिँ भनौँ न एउटा किसिमको चाहिँ ढुङ्गै हान्ने खोज्छन्।
यो विषय म एकदम यो विषयमा आज तपाईँको सामु एकदम स्पष्ट पारिदिन्छु।
यो कुरा चाहिँ के हो तपाईँ आफै तपाईँको मुखबाट भन्नुहोस् त।
वीरेन्द्र र ज्ञानेन्द्र राजाहरू त्यतिखेर दार्जिलिङको सेन्ट जेभियर्समा पढ्न जाँदा अहिलेको जस्तो होटल नहुँदा झापाका चाहिँ सामन्तहरूको घरमा उनीहरू बस्ने खाने गर्थे। 21 सालमा भूमि सम्बन्धी ऐन बन्दा एउटा जमिनको चाहिँ हदबन्दी तोक्ने कुरा भयो। त्यसो हुँदाखेरि ती सामन्तहरूले के आइडिया लगायो भने कृषि उद्योगको नाउँमा जग्गा दर्ता गर्दा हदबन्दीभन्दा बढी जग्गा चाहिँ लिन पाइन्छ भन्ने एउटा उपाय लगाए र सर्वसाधारणलाई एउटा हदबन्दी तोकियो र उनीहरूले चाहिँ हदबन्दीभन्दा बढी जमिन राखे र गिरिबन्धु टी स्टेटका नाममा त्यो जमिन राखेर त्यहाँका गिरीहरूले त्यसलाई उपयोग गर्ने काम गरे। पटक पटक त्यो जमिन चाहिँ नि किनबेच हुने, सट्टापट्टा गर्ने काम भइरह्यो र हाम्रो पद्म अर्याल भूमि सुधार मन्त्री भएको बेला वास्तवमा हाम्रो अध्यक्षज्यूले जोड्नु पनि केही कुरै होइन, उहाँले एउटा कानुन ड्राफ्ट गर्यो। त्यो मन्त्रालयले के कानुन ड्राफ्ट गर्यो भने कुनै पनि उद्योगहरू अहिले हामीले लगानी सम्मेलनमा पनि त्यो प्रतिबद्धता अघिल्लो सरकार जहाँ चाहिँ काङ्ग्रेस माओवादी र पछिल्लो बेलामा रविजीहरू पनि जोडिएको सरकारले हामीले के भन्यौँ भने कुनै पनि उद्योगिक व्यवसायीहरूले उद्योग व्यवसाय गर्दाखेरि अहिले तोकेको हदबन्दी जस्तो उपत्यकाभित्र 25 रोपनी छ भने त यहाँ ठुल्ठुलो हाउसिङ कम्पनी बनाउनु पर्ने होला, ठुल्ठुलो चाहिँ प्लानिङ गर्नुपर्ने होला जग्गा आयोजना, 25 रोपनी जग्गा त्यो सम्भव हुँदैन होइन। उपत्यकाभन्दा बाहिर 50 रोपनी भनेको छ पाहाडमा, 50 रोपनी त्यो सम्भव हुँदैन भनेपछि त्यो हदबन्दी खोलिदिनुपर्छ भन्ने सारा उद्योग व्यवसायीको हकमा चाहिँ नि त्यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा पनि त्यो जति जमिन छ त्यसको सट्टापट्टा त्यो आर्थिक हिसाबले त्यो मूल्याङ्कन बराबर अथवा क्षेत्रफलको हिसाबले त्यो क्षेत्रफल बराबर गर्न पाइने भन्ने कुरा कानुन ड्राफ्ट भयो। त्यो कानुन सदनमा गयो। त्यो कानुन चाहिँ काङ्ग्रेस माओवादी एमाले भएर सबै दलले पास गरायो, त्यो एमाले मात्र पास गरायो भने त्यसमा सबैको सहमति छ त्यो कानुन।
त्यसैले त अहिले पनि मेयर बालेन शाहले चाहिँ तपाईँहरू दुईजनाको यो सत्ता समीकरण बने लगत्तै चाहिँ काले काले मिलेर खाउँ भाले भनेर भनिदिनु भएको थियो।
त्यो म अहिले आउँछु। कानुन त्यो बन्यो, कानुन बनेपछि त्यसको विरुद्ध सर्वोच्चमा मुद्दा गयो।
सर्वोच्चले के भन्यो भने हाललाई यो कानुन कार्यान्वयन नगर्नु भन्यो भनेपछि गिरिबन्धु टी स्टेटलाई मात्रै हेरेर बनाएको थिएन, त्यो कानुन चाहिँ समग्र निजी क्षेत्रलाई हेरेर बनाएको कानुन थियो र त्यो कानुन कार्यान्वयन भएन। त्यही भएर यो चाहिँ पारिजातको चाहिँ एउटा चाहिँ उपन्यास छ नि, मैले नजन्माएको छोरो भने जस्तो, यो एमाले काहीँ काहीँ नगरे गल्तीमा जुन ढङ्गले आरोप लगाएका छन् र बालेन शाह जस्तो व्यक्तिले हचुवाको भरमा जुन खालको आरोप लगाउने काम गर्यो, मलाई लाग्छ इतिहासमा पहिलोपटक बालेन यति धेरै आलोचनाको केन्द्रमा रहे, किनभने यत्रो बाढी पहिरो आएर सारा जनता चाहिँ पीडामा छटपटाइरहेको बेलामा ऐपछि हामीलाई गाली गरेर बालेनलाई सपोर्ट गर्ने ट्रेन्ड यसपालि उल्टो, किनभने हनुमन्ते कोरिडोरमा हामीले जुन ढङ्गले चाहिँ त्यहाँ चाहिँ तटबन्ध निर्माण आदि इत्यादि गरेका कारणले चाहिँ तपाईँहरूको टिभी पनि त्यहाँ गयो भने मैले सुनेको थिएँ, त्यहाँका जनताले जुन ढङ्गले हामीलाई माया गरे, सपोर्ट गरे, बालेनका सारा तोडफोड गर्ने हिँड्ने नगर प्रहरीहरू एकजना पनि त्यो बाढी पीडितको पक्षमा निस्केन। धेरै पटक स्ट्याटस हालेर चर्चामा आउने बालेनले यो बाढी पहिरोको बारेमा एउटा स्ट्याटस पनि उनले आजसम्म हालेको हामीले देखेका छैनौँ। र उनले जुन ढङ्गले गिरिबन्धु टु स्टेटको नाउँको चाहिँ नौटङ्की कुरा गरेर केपी कमरेडलाई आलोचना गर्ने काम र काले काले मिलेर खाउँ भाले भन्ने उनले जुन नौटङ्की हिसाब गरे, उनी चाहिँ रवि लामिछानेको सेकेन्ड पार्ट बनेर अगाडि बढ्न खोजेका छन् र स्वतन्त्र पार्टीका नाउँमा जे खालको गतिविधि भएर रवि लामिछानेलाई चमत्कार भएर चिट्ठा परेर उपप्रधान तथा गृहमन्त्री खाए 4 महिना दुईचोटि जोड्दाखेरि त्यही खालको प्रोग्रेस उनी अहिले महानगरको मेयर छन् र त्योभन्दा धेरै गरौँ भन्ने छ।
बालेन
र उनी यति संवेदना हराएका मान्छे हुन् कि मैले पटक पटक भनेको छु, उनी त श्रीमती सुत्केरी भएर दुईवटा बच्चामध्ये एउटा बच्चा मृत्यु भयो भनेको सन्दर्भमा पनि श्रीलङ्का गएर क्रिकेट हेर्न चाहिँ त्यति संवेदना हराएका मान्छेहरू र उनी आफ्नो पपुल्यारिटीको लागि, आफ्नो नामको लागि जे पनि गर्ने उनको प्रवृत्ति छ। र म बालेन मात्र होइन, बालेनसित सम्बन्धित हजारौँ मान्छेहरूलाई भन्छु, गिरिबन्धु टी स्टेटको बारेमा काहीँ कतै एमाले कमी कमजोरी छ भने म चुनौती दिन्छु तपाईँको कार्यक्रम मार्फत, पुष्टि गर्नुहोस्, हामी जस्तोसुकै सजाय भोग्न तयार छौँ। होइन भने यस्ता खालका आरोप लगाउने, यस्ता खालका रङ्गिन र नौटङ्की कुराकानी गरेर पब्लिसिटी हुन खोज्ने शक्तिहरूलाई चाहिँ राज्यले कानुनी दायरामा ल्याउनुपर्छ। मेरो चाहिँ एकदम स्पष्ट कुरा छ यसमा।
तपाईँले अहिले कुरा जोडिहाल्नुभयो। अब मैले तपाईँलाई यो दुईजनामा चाहिँ एकजना छान्नु भन्यो भने रवि लामिछाने, रासोपा सभापति रवि लामिछाने छान्नुहुन्छ कि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह छान्नुहुन्छ?
अब यस्तो हुन्छ, कुन के आधारमा छान्ने भन्ने हुन्छ होइन।
होइन, फ्याट्ट भनिहाल्नु पऱ्यो भने को छान्नुहुन्छ?
अब चस्मा एकदम राम्रो चस्मा कसले लाउँछ भन्नुहुन्छ, बालेनले लाउँछ भन्छु म होइन।
हजुर,
अब कपाल ठाड ठाड टिनेजर जस्तो बनाएर एकदम चाहिँ को हिँड्छ भन्दा रविको मनपर्छ मैले त बारो ठाड ठाड लगाएको होइन।
कामको आधारमा कसलाई छान्नुहुन्छ?
अब बालेनले दौरा सुरुवाल लाउँछन्, मधेसको छोरो दौरा सुरुवाल टोपी लगाएर हिँड्दाखेरि छड्के चाहिँ नि खुकुरी बोकेर हिँड्दा त्यो मलाई मनपर्छ होइन। रविले चाहिँ नि एउटा कुर्ता सुर्ता लगाएर यसो गेटअप त्यो 5G मोडलमा हिँड्छन् सदनभित्र, त्यो मनपर्छ होइन। सबैको आफ्नो आफ्नो मनपर्ने कुरा छन्, तर बालेन र रविले मुलुक बनाउँछन् भन्ने चाहिँ त्यो भन्ने कुरा मूर्खहरूले भन्ने कुरा मात्रै हो।
ए भनेपछि बालेन र रविले चाहिँ मुलुक बनाउँदैनन्।
यस्ता नवउदारवादी र यस्ता पपुलिस्ट शक्तिहरू उता जेलेन्स्की पनि आएको थियो होइन युक्रेनमा, कहाँ पुग्यो मुलुक होइन। इमरान खान उहाँ पाकिस्तानमा आएका थिए, मुलुक कहाँ पुग्यो होइन। केजरीवाल दिल्लीमा अहिले उहाँ सर्वोच्च अदालतले चाहिँ ऊ दिएर रिहाई दिएर बाहिर निस्केका छन् होइन। त्यही भएर अब यो नव पपुलिस्ट शक्तिहरूले चाहिँ सोसियल मिडियाको भरमा वार रुम चलाएर पुराना र अन्य दलहरूलाई गाली गरेर नयाँ नयाँ नौटङ्की सिर्जना गरेर मुलुक बनाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन। उहाँहरूको गेटअप सेटअप शैली, अब बालेनले गाएको त्यो गीत होइन एकदम राम्रो लाग्छ मलाई। अब रवि लामिछाने कहिले गीत गाउँछन् त्यो पनि राम्रो लाग्छ होइन। उहाँहरूका धेरै राम्रा कुरा छन्, तर मुलुक चाहिँ यी दुइटाबाट बन्दैन। यी दुइटाबाट मुलुक बन्छ भने कसैले पत्याउँछ भने त्यो चाहिँ मूर्खता हुन्छ।
तपाईँले यसरी भनिरहँदाखेरि 30 वर्षदेखि यो राजनीतिक गतिविधि देशको अवस्था हेर्ने हो भने तपाईँहरूले नै बागडोर सम्हाल्दै आउनु भएको छ, घुमेफिरी तपाईँहरूकै हातमा आएको छ। यो 14 वर्षको अवधिमा हेर्ने हो भने 15 पटक प्रधानमन्त्री नियुक्ति भइसकेन्, तर जनताको समस्या जिउको तिउ छ। तपाईँले कसरी भन्नुहुन्छ नयाँ आएको पार्टीले देश बनाउँदैन भनेर?
जनताको समस्या जीवनका त्यो छ भन्ने कुरा एकदम गलत भाष्य हो। यो अवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन, अवस्था परिवर्तन भएन भन्ने कुरो अर्को महागलत भाष्य हो।
अहिले
तपाईँ मेरो घर अगाडि आउनुहोस् र मेरो गाउँ अथवा हाम्रो भक्तपुरतिर घुम्नुहोस्।
हजुर,
सिंहदरबारबाट 13 किलोमिटर टाढा रहेको म स्कुल पढ्दाखेरि जुत्ता र मोजा चाहिँ यसरी बोकेर 4 किलोमिटर हिँडेर सूर्यबिनाको चाहिँ नालीको पानीमा चाहिँ धोएर लगाएर हिँड्थेँ, त्यो दिन थियो भने अहिले मेरो घर अगाडि तपाईँ 2 लेनको बाटो डिमार्केसन वालसहित फुटपाथसहित र मेरो घरबाट 3 किलोमिटर माथि घ्याम्पे डाँडा छ, सूर्यबिनाबाट 6 किलोमिटर बाटो छ, त्यस्ता दर्जनौँ बाटाहरू हामीले बनाएका छौँ। त्यतिखेर हामी मान्छे मऱ्यो भने पशुपति ल्याउनु पर्थ्यो।
बाटो बनाउनु मात्रै परिवर्तन हो यो देशमा?
त्यतिखेर अस्पताल कहीँ थिएन हामी कहाँ, एउटा राम्रो खाना खानु पऱ्यो भने यहाँ के अरे उसमा आउनु पर्थ्यो, के अरे नाङ्लो यहाँ के अरे दरबार मार्गमा। अहिले हाम्रो राधे राधे एरिया हेर्नुहोस् कुन ढङ्गले विकास भएको छ। हाम्रो दिव्येश्वरी प्लानिङ हेर्नुहोस्, तपाईँ मात्र होइन म त बालेनलाई पनि निम्तो दिन्छु, दिव्येश्वरी प्लानिङ गरेर हेर्नुहोस्। तपाईँको ठमेल भन्नुहुन्छ, ठमेलभन्दा धेरै ढङ्गले अगाडि विकास भएको छ। हाम्रो लोकन्थलीको आँखा अस्पताल आसपास आएर हेर्नुहोस्, त्यहाँले बनाएको मनोहरा कोरिडोर हेर्नुहोस्, हनुमन्ती कोरिडोर हेर्नुहोस्, त्यो कुन ढङ्गले विकास भएको छ र हामीले जिम्मा पाएको। यही काठमाडौँमै पनि हिजो काठमाडौँको अवस्था के थियो, आर्क ब्रिज यो कसले बनायो, त्यो ब्रिजमा फुल रोपेर जस पाउने कुरा गरेर हुन्छ। अनि हामीले चाहिँ एउटा समृद्ध सहरी विकास कार्यक्रम भनेर 4 अर्बभन्दा बढी बजेट हालेर काठमाडौँको सारा गल्ली गल्ली पिच गऱ्यौँ। त्यहाँ रङ लाएर आज बालेन सिटी भन्नेको कुनै अर्थ छैन। धरहरा केपी ओलीले मेरो धरहरा मै बनाउँछु भनेर सुरु गर्नुभयो, धरहरा रानी पोखरी बनाउनु भयो होइन, दरबार स्कुल बनाउनु भयो, अनि रानी पोखरीले सेतो टावर के अरे धरहरा सेतो टावर भन्ने, अनि पार्किङ चाहिँ आफू गर्ने होइन, बेसमेन्ट पार्किङ सब हटाएर पार्किङ व्यवस्था भनेको कहाँ पुग्यो त्यो, सारा व्यवसायिक घर घरमा टोयलेट दिन्छु त्यो टोयलेट कहाँ पुग्यो होइन, फोहोर सारा सफा गर्छु होइन, इन्फ्रास्ट्रक्चर एम्बुलेन्स भनेको थियो क्या, त्यो कहाँ पुग्यो, उहाँले गरेर पिच तुरुन्त भत्किया छ। अहिले 29% पनि कुनै चाहिँ नि प्रगति छैन, पुँजीगत प्रगति 16% छ अझ समग्रतामा त, आफ्नो बजेटको पनि 29% छ। त्यही भएर भन्न अर्काले जति सजिलो गर्न एकदम गाह्रो छ। र हाम्रो सन्दर्भमा भन्नुहुन्छ नि नेकपा एमाले मनमोहन अधिकारीसँग आफ्नो गाउँ आफै बनाउनुदेखि लिएर वृद्ध भत्तादेखि लिएर जे जे कुरा गरेका छौँ नेकपा एमाले समृद्ध काम गरेको छ। म त अझै पनि चुनौती दिन्छु, रवि बालेनदेखि लिएर सबै टोलीहरू आउनुहोस्, मेरो भक्तपुर हेर्नुहोस्। म सांसद हुँदा सांसदको कुनै बजेट हुँदैन, रोई कराई हार गुहार गरेर अर्थ मन्त्रालय भौतिक मन्त्रालय सारा गरेर मैले गरेको काम जम्मा 25 अर्ब खर्च गरे हो। भक्तपुरको मुहार फेरिएको छ र काठमाडौँमा वर्षको 25 अर्बको बजेट छ। बालेनजी तपाईँले के गर्नुभयो, 25 पञ्चे 125, 1 खर्ब 25 अर्ब बजेट हुन्छ तपाईँको कार्यकालमा। मैले भक्तपुरमा 5 वर्ष जम्मा 25 अर्ब बजेट खर्च गरे हो। सूर्यविनायक र मध्यपुर नगरपालिका मेरो क्षेत्र हो, त्यो भनेको काठमाडौँको महानगरको क्षेत्र जत्तिकै क्षेत्र हो र तपाईँले आफ्नो 25 अर्ब बजेट घरमा बसी बसी तोक्लाको भएर खर्च गर्न सक्ने बजेट के गर्नुभयो? मैले 10 ठाउँमा रोएर धाएर कराएर अनेक गरेर चाहिँ सम्झाएर फकाएर लगेर के गरेर चाहिँ गरेँ हेर्नुहोस्। त्यही भएर 30 वर्ष अगाडि केही भएन र अहिले कामै छ भन्ने कुरा चाहिँ यो मान्नै मान्दिनँ। यो चाहिँ व्यवस्था विरुद्ध, परिवर्तन विरुद्ध, दल विरुद्ध, हामी विरुद्ध निकालेको चाहिँ एउटा गलत भाष्य हो। त्यसो भएको हुनाले फुर्सद छ भने तपाईँ चाहिँ भक्तपुरमा गएर घुम्नुहोस् 5-7 दिन, त्यसपछि थाहा पाउनुहुन्छ।
अब नयाँ सत्ता, नयाँ पार्टी भनिएको रासोपा निर्वाचन यता चाहिँ एमाले जब जब सरकारमा गयो तब तब नै साथ दिँदै एमालेकै साथमा चाहिँ सरकारमा गयो। तर अहिले तपाईँहरूले रासोपालाई, रवि लामिछानेले नेतृत्व गरिरहनु भएको पार्टी रासोपालाई घर न घाटको बनाइदिनु भएको छ। यस्तो अवस्था चाहिँ के आइलागेको थियो र?
हामीले घर घाटको बनाएको होइन, यो रासोपा भनेको काँक्रो हो, यसले थाँक्रो पाए मात्रै फल्ने हो होइन। अब माओवादी पनि फर्सी हो, यसलाई पनि थाँक्रो चाहिन्छ। अब रासोपा र माओवादीलाई एमाले अथवा काङ्ग्रेसले थाँक्रो दिँदैन। त्यसो हुनाले अब काँक्रा फर्सी फल्ने स्थिति म देख्दिनँ। यिनीहरू तल भुइँमै बस्छन् र भुइँमै कुहिएर सकिन्छन्। अब रासोपा र माओवादी चाहिँ यो हामीले धोका दिएको पनि, हामीले जन्माएको पनि होइन, यिनीहरू हाम्रो पछि लागेर बैतरणी तर्न खोजेका हुन्। अब हामीले छोड्दाखेरि समुद्र तर्न सक्दैनन् भने अर्काको पछि लागेर बैतरणी तर्न सकिन्छ भन्ने कुरा कुनै अर्थ हुँदैन। हाम्रो पछि लागेर बैतरणी तर्ने, ताल परे फेरि हामीलाई गाली गरिहाल्ने जुन शैली छ उहाँहरूको, त्यो अब जनताले पत्याउँदैन। त्यही भएर आउँदो चुनावमा यी दुइटै पार्टी चाहिँ नि मलाई लाग्छ अस्तित्वको खोजीमा छन् र यिनीहरूको जिरो सिटमा परिणत हुन्छ भन्ने लाग्छ।
अब प्रचण्ड सरकारको नेतृत्वमा चाहिँ गृहमन्त्री सम्हालिरहँदाखेरि चाहिँ भनौँ न नारायण काजी श्रेष्ठज्यूले चाहिँ सम्हाल्नुभयो र रवि लामिछानेज्यूले सम्हाल्नुभयो। त्यो समयमा चाहिँ तपाईँको बाल मन्दिर भयो, भुटानी शरणार्थी भयो, अन्य के के प्रकरणहरू खुलेन। केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, उहाँको पार्टीमा यस्तो फाइलहरू खुल्न सक्छ?
फाइल खोल्ने र नखोल्ने कुरा होइन, यहाँ मुलुकमा अवैधानिक काम भएका छन्, भ्रष्टाचार भएका छन्, अनियमितता भएका छन्, तस्करी भएका छन्, ती सबै कुरालाई कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, खोज्नुपर्छ।
भ्रष्टाचार देशमा यत्रो व्यापक भएको रहेछ।
इन्डिभिजुअल यो के छ भन्ने हुँदैन, समग्रमा। जस्तो सुन तस्करी, 33 किलो सुन प्रकरण जुन ढङ्गले हिम्मत गर्यो त्यतिखेर केपी ओलीको सरकारले, आज सुन तस्करी काण्डका धेरै दोषीहरू जेलभित्र छन् होइन। त्यसै गरी सार्वजनिक जग्गा अतिक्रमण गरेर खानेहरूको विरुद्ध आयोगै बनाएर केपी ओली सरकारले 6000 भन्दा बढी जमिन फिर्ता गर्ने एउटा हिम्मत गर्यो। त्यही भएर आज घोटाला भएका धेरै ठाउँमा छन्। तपाईँको चाहिँ बाल मन्दिर मात्रै होइन, हायत होटल एजेन्सीमा पनि त्यस्ता समस्या छन्, अब पतञ्जलीको पनि त्यस्ता समस्या आएका छन्।
त्यही त, अब तपाईँको अब केपी ओली शर्मा केपीजीले नेतृत्व गर्नुभएको गृहमन्त्रीज्यूबाट, गृह मन्त्रालयबाट त्यस्तो फाइलहरू खुल्न त सक्छ त? त्यस्तो फाइलहरू खुल्छ त?
अनुसन्धानको दायरामा सबै चिजहरू आउँछ, कुनै मन्त्री भएर त्यो लुक्ने भन्ने हुँदैन। र हाम्रो अध्यक्ष प्रधानमन्त्री भएको अवस्थामा भ्रष्टाचारका, घोटालाका, सार्वजनिक जमिन मिचेका जे जे कुराहरू अनियमितता भएका छन् त्यो हिजोदेखि नै त्यसलाई चाहिँ उजागर गर्ने, छानबिन गर्ने, कारबाहीको दायरामा ल्याउने काम हामीले गरेका छौँ। भोलिको दिनमा त्यो अझ तीव्र गतिमा हुन्छ, त्यो नहुने कुरै छैन।
अब यति बेला नयाँ सत्ता समीकरण बनेसँगै अब तपाईँहरूले त विभिन्न काम गर्ने, संशोधन गर्ने, विभिन्न कार्यहरू गर्ने भन्ने त योजना बनाउनु भएको छ। तर जनताले चाहिँ के सोचिरहेको छन् भने काङ्ग्रेस र एमाले पटक पटक माओवादीबाट धोका पाएको पार्टीले यो सत्ता समीकरण चाहिँ कहिलेसम्म टिक्छ भनेर भनिरहेको छन्। यो तपाईँ आफै भनिदिनुहोस्, यो सत्ता समीकरण कहिलेसम्म टिक्छ?
अब एक त एमाले काङ्ग्रेस भनेको जिम्मेवार दल हुन्। नेपालका सङ्ख्याको हिसाबले काङ्ग्रेस, समानुपातिक निर्वाचन प्रणालीमा प्राप्त भोटका कारणले एमाले ठुला दलहरू हुन्। त्यसो कारणले यी दुईटा दलहरू जिम्मेवार छन्, यी दुईटा दलहरू विश्वसनीय छन्, यी दुईटा दलहरूले नेपाली जनताको भविष्यको चिन्ता गर्छन्। त्यसो हुनाले यो समीकरण बिचमा टुट्दैन। दोस्रो कुरा फेरि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाज्यू पनि कम बोल्ने तर आफ्नो कमिटमेन्टमा प्रतिबद्ध मान्छे हो। किनभने हिजो प्रचण्डजीलाई पनि उहाँले यसरी बोक्नु भएको थियो कि प्रचण्डको समीकरणको विरुद्ध जानुपर्छ भनेर काङ्ग्रेसका दोस्रो तहका नेताहरूले पटक पटक उहाँलाई कुरा गर्दाखेरि उहाँले चाहिँ नि कहिले पनि हाम्रो अध्यक्षसँग भेट्ने प्रयत्न गर्नु भएन, प्रचण्डले धोका दिनु हुँदैन भन्ने उहाँको मान्यता हो। र हाम्रो अध्यक्षज्यू पनि बोलेको कुरा पुरा गर्ने नेता। हिजो गिरिजाप्रसाद कोइराला छौन्जेल एउटा खालको व्यक्तित्व थियो, गिरिजाप्रसाद कोइराला सेखा पछाडि समकालीन राजनीतिमा मलाई लाग्छ केपी ओलीको त्यो खालको व्यक्तित्व बनेको छ। त्यसो हुँदाखेरि यो समीकरण बिचमा फुट्छ कि के हुन्छ कि कसो हुन्छ कि भन्ने जुन हल्ला फिजाइएको छ त्यो चाहिँ फेरि अहिले तपाईँले भन्नुभयो जस्तो जनतालाई निराश पार्ने कुरा मात्रै हो। यो सत्ता समीकरण चाहिँ आउँदो निर्वाचनसम्म जान्छ। आधा कार्यकाल एमाले नेतृत्व गर्छ, आधा कार्यकाल कङ्ग्रेसको नेतृत्वमा अगाडि बढ्छ र आउँदो निर्वाचनमा हामी चाहिँ अन्य कुनै दलसँग सहकार्य नगरिकन निष्पक्ष, स्वतन्त्र र धाँधली चुनाव गर्छौँ। र मैले अघि भनेको जस्तो समृद्ध नेपाल निर्माणको लागि, विकासको लागि, जनताको हितको लागि र मुलुकको स्थिरता, सुशासन र भ्रष्टाचारमुक्त समाज निर्माणको लागि चाहिँ पर्याय संविधान संशोधन समेत गरेर जाने ढङ्गले यो अगाडि बढ्छ।
हस्, तपाईँलाई महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि जुन अवसर दिनुभयो यसको लागि म अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
हस्।